Hi everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई एलिना गुरुङ युट्युब च्यानलमा। म एलिना गुरुङ, यता मेरो बुढा हुनुहुन्छ
अरे बिहान बिहान
अनि मेरो छोरो चाहिँ यहाँ चाहिँ डराइरहेछ क्या, प्लेन उडेको डराछ।
कता कता
अनि यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखेछ। हामी चाहिँ हिजो एक दिनको लागि पोखरा घुम्न भनेर आएको, हिजो पनि राति आइपुग्यो।
को भुइँ हो नि त, भुइँ
अनि फेरि अब नचिनेको ठाउँमा होटेलहरू खोज्दा खोज्दा रातै पऱ्यो क्या, 6 बजिसकेको थियो। अनि हामी चाहिँ कहीँ घुम्न जानु भ्याएन हिजो चाहिँ।
यो चाहिँ हलिउड लाग्यो।
आज चाहिँ हामी बिहानै 6 बजे 6:30 बजे उठेर हेरेको, यस्तो राम्रो भ्यू देखेछ यहाँबाट चाहिँ।
त्यहाँ हेर न बेलुन, बेलुन र मुन जुम गर न, बेलुन र मुन हेर न।
यो चाहिँ पोखराको भ्यू हो। यो चाहिँ मुन र बेलुन। यो कताको हो बुढा, कताको हो यस्तो? यो हेर्नु न, यस्तो राम्रो।
ऊ हेर न,
त्यहाँ चाहिँ मुन अनि यतापट्टि चाहिँ बेलुन देखिरहेछ क्या।
ठ्याक्कै फेउचालदेखि माथिपट्टि हेर्छु के, सिधै हेर न।
अँ हो, फेवाताल गयो भने देख्छ होला नि, अहिले हेरौँ है त।
त्यहाँबाट
अनि पख्नु न, यहाँबाट चाहिँ त्यो चाइनिज गुम्बा देखिरहेछ। अनि त्यसपछि त्योभन्दा माथि शिवजी भएको त्यो पुम्दीकोट नि, पुम्दीकोट पनि देखिरहेछ।
पुम्दीकोट, यो माछापुच्छ्रे धौलागिरी,
अनि यहाँबाट चाहिँ चरक मेमोरियल हस्पिटलको यतापट्टि बसेको हामी चाहिँ।
माछापुच्छ्रे धौलागिरी अनि के हेर न,
अनि त्यसपछि यहाँबाट हेर्नुहुन्छ भने यस्तो राम्रो हिमाल देखिरहेछ, माछापुच्छ्रे हिमाल। अझ यतातिर त झन् घाम पनि लागेको छैन रहेछ र पो, त्यही भएर। कुन चाहिँ सरङकोट?
यो डाँडा
यो डाँडा सरङकोट डाँडा हो। ए त्यो के भन्छ ठुलो ठुलो उड्ने, के प्यारासुट उड्ने है।
प्याराग्लाइडिङ, प्याराग्लाइडिङ।
हामी चाहिँ उठेर मुख पनि धोएको छैन, यहाँबाट कस्तो राम्रो भ्यू देखिँदो रहेछ क्या, त्यही भएर उठेर आएको। अब उठेर रेडी भएर हामी चाहिँ अब कता कता घुम्न जान्छौँ हेरौँ। यस्तो राम्रो हिमाल देखेछ।
हामी चाहिँ पृथ्वी चोकदेखि
अझ यतातिरको चाहिँ त्यो घामको ऊ परेछ नि त, प्रकाश परेको भएर अलि नदेखेको नि बुढा।
500 मिटर
यो त
भर्खर सनसेट भयो, के अरे सनराइज भएको थियो, सनराइज यताबाट देख्नु न, सनराइज हेर न कस्तो दामी सनराइज हेर न।
यतातिर चाहिँ देखेको छैन, यहाँतिर चाहिँ यस्तो राम्रो देखेछ।
ऊ ऊ हेली हेली उड्यो
यहाँबाट चाहिँ
हेलिकप्टर।
आमामा प्लेन पनि उड्दो रहेछ। यहाँबाट चाहिँ फेरि सनराइज हुँदैछ।
जुम गर न, बब्बाल ल। यो चाहिँ पृथ्वी चोकबाट कति छ माथि, यहाँबाट अलिकति
यो पृथ्वी चोक हो नि, उता माथि है पृथ्वी चोक।
500 मिटर अगाडि
तर यहाँबाट यस्तो राम्रो देखिँदो रहेछ कि भ्यू चाहिँ।
माछापुच्छ्रे खतरा फुलेछ नि त मौसम हो।
अहिले पछि झन् राम्रो देखिन्छ होला नि बुढा।
अब भर्खर घाम हो, अब शान्त। ऊ हेर न त्यो हिमालको उसमा गएको,
कहाँ? ओ त्यो प्लेन त हिमालको उसमा पो गयो, मनाङ मुस्ताङतिर, जुम्ला उम्ला त्यता हो।
यो उसतिर गयो होला, यो माथि के अरे जुम्ला, होइन जुम्ला होइन हौ, के अरे
हिमालको उसमा गएको हेर्नु न कस्तरी गयो है।
मुस्ताङ, मुस्ताङ, मुस्ताङ गयो,
अघि जाने चाहिँ काठमाडौँ गयो होला। त्यो प्लेन चाहिँ हिमालको बिचबाट जाने रहेछ क्या।
मुस्ताङ गयो, पसिरहेको छ यहाँ फेरि।
ए यो चाहिँ चाइनिज गुम्बा र पुम्दीकोट हो।
देख्यौ ऊ हेर न त्यहाँ खतरा
तर यो छतबाट यस्तो सबै थोक देखिन्छ, देखिन त अरू ठाउँबाट पनि देखिन्छ होला।
माछापुच्छ्रेको टपमा हेर न,
हामी त फर्स्ट टाइम हो यहाँ आएको।
माछापुच्छ्रेको टपमा हेर न, त्यो खतरा।
माछापुच्छ्रे टपमा पुग्यो क्या त्यो प्लेन चाहिँ।
त्यो कट क्रस भएर गयो क्या, माछापुच्छ्रेको टपबाट कहिले पनि जान्न अरे क्या।
अनि त्यो के भन्छ त्यो कैलाश पर्वत के भन्छ, कैलाश हिमाल छैन, त्यो हिमालकोमा नि त्यो सिधाबाट जाँदैन अरे। मैले अघि भर्खरै टिकटकमा हेरेको। अब हामी चाहिँ ढिला भइसक्यौँ।
माछापुच्छ्रेको टपबाट यहाँ अहिलेसम्म उस पनि चढेको छैन अरे मान्छेले, यस्तो खतरा हो अरे क्या,
माछापुच्छ्रे टप किन त नि?
चढ्न नसक्ने
अनि त्यस्तो चुचो छ अनि कहाँबाट चढ्नु सक्छ त नि त्यस्तोमा?
होइन, केही न केही उस हुन्छ अरे क्या। बेस क्याम्पमा गएर बस्यो भने तिमी आज ऊ त्यो डाँडामा बस्यौ भने भोलि बिहान उठ्दाखेरि यही डाँडामा हुन्छ अरे कि।
अँ अँ मान्छे किन होला नि?
अनि कहाँ चढ्न सक्छ,
के हो यो हिमाल त है नजिकै देखेछ त बुढा,
हेर्दाखेरि मात्रै हो, कम त टाढा छ,
हिँडेर जानु सक्छ जस्तो है, एक दिनमै पुग्छ जस्तो नि।
त्यो भएर चिसो हुन्छ त नि।
ए यहाँबाट चाहिँ सबै भ्यूहरू देख्यो क्या, देख्नुपर्ने। अब नजिकबाट गएर हेर्न मात्रै बाँकी छ।
बेलुन त झरेछ क्या हो,
हो बेलुन त छैन अहिले त, झरी छ ऊ,
झर्छ मुन मात्रै खतरा छ
मुन मात्रै बाँकी भयो। कसरी झऱ्यो होला हेर्नै बिर्सेछ नि।
झर्दै होला हौ यता उसतिर पामेमा झर्छ क्या, हिँड्न पनि जानु
अँ ए ल साथीहरू, अब हामी चाहिँ फ्रेस भएर जान्छौँ, कता कता घुम्छौँ।
फ्रेस भएर जानु।
हामी चाहिँ धेरै दिनको लागि आएको होइन, एक दिनको लागि आएको। अब एक दिनमा कति भ्याउँछ।
ऊ आयो फेरि अर्को
यहाँ चाहिँ फेरि हेलिकप्टर उड्दैछ।
यो चाहिँ कता जाँदो रहेछ?
यस्तो टाढा होइन होला,
एयरपोर्ट चाहिँ यहीँ
एयरपोर्ट यहीँ त रहेछ। अनि
अगाडि यो पनि यतै गयो।
अब फ्रेस हुनु पर्यो। यो पनि फेरि त्यतै पो गयो है। मेरो छोरा चाहिँ बाई गर्दैछ है हेलिकप्टरलाई।
बाई फुप्पा गरिदियो,
यसको पछाडि हेर्नु न।
फुप्पा गरिदियो,
यता घामपट्टि आउनु नि
बाई गर्नु। यता हेर न, यता हेर न बेबी।
बेबी, यता हेर नि छोरो।
आयो आयो, बाई गर्नु।
साथीहरू, हामी चाहिँ नुहाइधुवाइ गरेर निस्किसक्यौँ। पहिला सुरुमा जुठो मुख नगर्दै उता तालबाराही जाने भनेर। अनि मेरो बुढा चाहिँ नानीको सामान पुऱ्याउनु जानुभएको छ। अनि यहाँ चाहिँ मेरो पुन्टे र म छौँ। यहाँ चाहिँ मेरो पुन्टे छ। हाई भनिदियो बेबी। कस्तो बेबी एउटा यस्तो। अब हामी चाहिँ जान्छौँ बुढा आउनु भएपछि। एकछिन मेरो छोरो र म चाहिँ किन What is this? Mobile हेर न। मेरो पुन्टे चाहिँ यता छ, हामी आमा छोरा चाहिँ। यो बाङ्गो भएछ बेबीको। यो बेबी र म चाहिँ यहाँ छौँ। मेरो पापा चाहिँ आउनु भएको छैन भन न। मेरो छोराको ड्रेस अब यो चाहिँ मेरो छोराको पोहोर दसैँमा किनेको हो। पोहोर हल्का ठुलो हुन्थ्यो, यसपालि चाहिँ च्याट्ट ठिक्क भयो। ल बस बसेर चकचक गर्ने। मामा टेटे गर्नुहुन्न नि बेबी। यस्तो चकचक आउँछ। यसको पापा आइपुग्नु भएको छैन कि, अनि ऊ यति चकचके सक्यो, यति चकचके सक्यो, उसले भनेको पाएन भने तुरुक्कै हाँसो झारिहाल्छ। गालाभरि मेरो टिका लगाएर बसेछ फेरि। यस्तो चकचके छ, के गर्नु र हौ। बेबी छोरो आऊ, कहाँ जाने कहाँ जाने? ल यस्तो त छ अनि। बाबु कान्छा यता हेर, यता आउन, यता आउन। ऊ फेरि टोपी खोलेर फाल्यो है। टोपीले नछिरेर त्यहाँभित्र टोपीले नछिरेको होला भनेर टोपी खोलेर फाल्दैछ। कति बाठो छ यो बाबु। ऊ भुम भुम आयो, त्यो टोपी लिएर आऊ, टोपी लिएर आऊ छिटो। जता गए पनि चकचक चकचक गर्छ यो छोराले, के गर्नु होला नि। त्यहाँ ढोकाको चापी पाए चकचक गर्यो। बेबी आऊ यता छोरो, छोरो। अब यहाँ चकचक गर्नु पर्यो फेरि उसलाई। यता हेर नि छोरो, ठाउँ ठाउँमै ठाउँ ठाउँमै छुँदै हिँड्नुपर्ने। कति चकचक गर्छ नि यसले। लौ लौ, कस कसको बच्चाहरू यस्तो चकचकी छ हौ। आमामा, थपक्क त बस्दै बस्दैन एकैछिन पनि। मेरो बुढा चाहिँ नानीलाई सामान पुर्याएर आउनुभयो, नजिकै रहेछ। साथीहरू अब हामी चाहिँ हिँडेको, मेरो बुढा र बाबु चाहिँ जानु भइसक्यो तल। साथीहरू हामी चाहिँ तालबाराही पुरानो एयरपोर्ट नि बुढा, यो चाहिँ पुरानो एयरपोर्ट हो। हामी चाहिँ पुरानो एयरपोर्ट नजिकै बसेको रहेछ। बाटो हेर्दा चिसो आयो, चिसो पो हुने रहेछ। ओ यस्तो राम्रो देखेछ आमामामा, अहिले त झन् यताबाट झन् यस्तो राम्रो देखिँदो रहेछ। र यो पोखरा भन्ने ठाउँमा त जति बस्यो उति बसिरहँदै लाग्ने रहेछ। हो क्या, हेर्नु न त्यो हिमालहरू। आज झन् फेरि हावापानी पनि त्यस्तै क्या, मलाई मनपर्ने खालको चिसो हावापानी। चिसो सहन सक्छु बरु, गर्मी सहन सक्दिनँ क्या म त। लेक साइड आइपुग्यो नि, अब सुरु भइसक्यो। घुमाउने घर पोखरामा। अहिले पोखरामा चाहिँ जहाँ गए नि गीत ट्रेन्डिङमा रहेछ कि, होटेलमा गए पनि, जहाँ जे लुगा पसलमा गए पनि, जहाँ पनि मात्र बजेको सुन्छ हौ म त। खोइ त बुढो छाताहरू भएको ठाउँ कहाँ हो त?
माथि हो।
माथि हो। यहाँ त रोटे पिङनी रहेछ। हामी चाहिँ अब यहाँ आइपुग्यौँ। हामी चाहिँ अब यहाँ लेक साइड आइपुग्यौँ। अब पहिला मन्दिर जान्छौँ, त्यसपछि मात्रै घुम्नु पर्ला, हेर्नु पर्ला। मेरो पुन्टु यता छ।
यसमा कति हुन्छ?
मेरो बुढा चाहिँ यहाँ फुलहरू किन्नु भएको छ।
बहिनी पूजा सामान पनि लानुहोस् है,
कति अरे?
450 रे।
के के छ अरे?
के गर्नु?
कुन त जान?
यो फेरि यहीँ किन्ने होला नि त होइन? 400मा गरिदिनु न।
पालो पालो हुँदो रहेछ के हो फुल बेच्ने भने। ल अब हामी चाहिँ यहाँभित्र यहाँ ढुङ्गा चढेर जाने। मेरो बुढाले चाहिँ यहाँ के भन्छ यो लगाउने लुगा पनि लिइसक्नु भयो। जाऊँ बुढो, फोटोसोटो खिच्नुपर्ने, कसले खिचिदिन्छ त हामीलाई?
आऊ यता, कता खोइ लाइन लाइन कता हो?
खोइ
ल ल यता बस, यता बस, यता बस न, बेबीको लागि
यहाँबाट चाहिँ फेवातालको नजारा देख्नुहुन्छ, यस्तो राम्रो।
एकछिन बस्नु है। ग्रुप आयो, ग्रुप हाल्नु पर्यो।
37 र 4 बजी।
मेरो छोरालाई चाहिँ त्यो लगाइदिएको लास्टै गाह्रो भएछ कि।
ल ए
यता देखाउनु न बाबुलाई, छिची छि त्यसले चाट्यो, कस्तो फोहोर छ।
अनि 8जना बस्दै 7वटा टिकट ल 8जना आऊ त। त्यो बोटमा पानी छुने होइन, बोटको साइडमा हात राख्ने होइन, यदि दुईटा कुरा चाहिँ ध्यान दिने है।
मक्ख परेछ,
त्यहाँ सुनिरहेको 8जनालाई सुनाउनु त सर यो कुरा। बोट।
ल ल ल
बेबीलाई डर लाग्यो। हामी चाहिँ डुङ्गामा चढ्यो, लास्टै डर लागिरहेछ कि मलाई चाहिँ। अब फर्स्ट टाइम हो नि त।
खै
ल अब बुढा
ल ल यहाँ छ, नकर न, यस्तै त हल्लिहाल्छु।
बेबीको लगाइदिनु न राम्रोसँग, मिलेन त्यो पर्स किन हातमा लिनुभएको
अरे बेबी नलगाउने रे, नलगाउने रे क्या बेबी।
हो? ए धेरैजना भयो क्या हो,
होइन मिलेन क्या म बस्नु, बेबीले उस गर्नु
बस्नु मिलेन? ए अगाडि मान्छे आउँदैन चलाउने कि हामी चलाउँदै जाने हो र?
उता होला नि।
चल्यो अब चाहिँ म कति अप्ठ्यारो ठाउँमा बसेको छु।
हाम्रो चाहिँ यो चलिसक्यो, हामी जानुपर्ने चाहिँ त्यहाँ। मेरो बुढा र छोरा हाई भन्दै बाबा
माथि पनि
निकै देख्दो रहेछ।
मन्दिर हेरेर
माछापुच्छ्रे हिमाल, फेवाताल।
त
यता मेरो बुढा सेल्फी खिच्नुपर्ने। बाबुले देखाउँदैन त पुन्टेलाई।
बेबी हेर।
औ पुन्टे यता त्यसो रिसाइरहेछ यो किन होला नि? यताबाट घुमेर जाने बुढा।
एक राउन्ड हान्छ है।
ए हामी चाहिँ यहाँ तालबाराही राउन्ड लगाइसक्यौँ, अब भ्याउन लाग्यो। अब उताबाट जाने अरे, अनि उताबाट बल्ल ओर्लिने होला। कस्तो राम्रो फुल।
उताबाट पनि जान्छ होला हिँडेर। हामी चाहिँ उताबाट गएको रानीवनबाट। होइन, वनवनको बाटो सर्ट ट्रेक हो कि पोखराको।
सुरुमा चढ्ने बेला त कस्तो डर लागेको थियो, अहिले त मजा भयो।
35-40 मिनट पुग्छ मान्छे।
हिमाल
यो त डेम्साबाट मिलेको है, हामी जाने यो कि हामी डेम्साबाट जाने।
कस्तो मजाको रमाइलो हुने रहेछ हौ डुङ्गामा चढ्न त।
सोरेबारीबाट मिल्छ।
फर्स्ट टाइम हो मेरो त डुङ्गामा चढेको पनि।
यो वन वनको बाटो 40-45 मिनट लाग्छ।
उता हेर न त्यो भ्यू।
कहाँ
त्यो त ट्रेक जानु पऱ्यो भने 5-6 दिन यहाँ हिँड्छौँ कि।
अहिले बेलुकी
वार्मअप जस्तो भयो कि बोरी गइयो माथि
अब चाहिँ हामी राउन्ड लगाइसक्यौँ, यहीँ होला ओर्लिने ठाउँ पनि।
रमाइलो ठुलो छ नि गाउँ।
यहाँको पोस्टर हेर न।
तालबाराही आइपुग्यौँ। झर्ने बेलामा र चढ्ने बेला त डर लाग्दो रहेछ हौ। यहाँ चाहिँ जुत्ता चप्पल खोल्ने, तपाईँ त बसेरै खोल्नुपर्छ होला हौ।
पर्दैन, खोलिहाल्छ नि, तिमी खोल
पर्दैन, भइसक्यो।
भयो।
अलि उता राखौँ न।
आदरणीय श्रद्धालु भक्तजनहरू, हामी माता तालबारेको मन्दिर बनाउने पवित्र उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। हामीलाई सहयोग गर्ने सहयोगी दाताहरू पनि आइराख्नु भएको छ। यसै क्रममा हामीलाई सहयोग गर्ने क्रममा सोलुखुम्बुबाट आउनुभएका श्रद्धालु भक्तजन चन्द्रकुमार तामाङज्यूबाट 520 रुपियाँ सहयोग प्राप्त भएको छ।
हामी चाहिँ तालबाराही आइपुग्यौँ। बेबीको त पर्दैन होला हौ, पर्छ र?
यसै गरी हेटौडा 14 देखि आउनुभएका श्रद्धालु भक्तजन उमेश मुक्ताङज्यूबाट 550 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी चितवनदेखि आउनुभएका श्रद्धालु भरतपुर चितवनबाट आउनुभएका श्रद्धालु भक्तजन पम्पा छेत्रीको सपरिवारबाट पनि यस मन्दिरको पुनर्निर्माणको निम्ति 2050 रुपियाँ सहयोग प्राप्त भएको छ।
कृपया पऱ्योलाई चामल नदिनु होला अरे।
यसै गरी काठमाडौँदेखि आउनुभएका श्रद्धालु भक्तजन सुनिल खड्काज्यूबाट पनि यस मन्दिरको पुनर्निर्माणको निम्ति
बेबीलाई पनि जुत्ता खोलिदिनु पर्ने रहेछ
यो हो कि खास मन्दिर चाहिँ
माता तालबारेको नाममा 2000 रुपियाँ
हो।
मेन।
सहयोग गर्नुभएको छ।
किन त यो बन्दै भएको भएर?
यहाँलाई पनि धेरै धेरै
मेन्टेनेन्स
ए बन्दै भएको भएर यस्तो राम्रो बनाउनु रहेछ नि।
धन्यवाद। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा माता तालबारेको कृपा
त्यो चढाउनु न।
अब पूजा गर्ने चाहिँ यहाँ हो।
सधैँभरि रहिरहोस्।
बाबुलाई चप्पल खोलिदिउँ बुढा।
आदरणीय श्रद्धालु भक्तजनहरू, पोखराको
कत्रो ठुलो ठुलो हेर्नु न माछा।
हेर न बेबीले फालेको।
मेरो बेबीले पनि माछालाई चारो दिँदैछ अरे।
चारो देउसम्म।
ओ माछा हेर नि छोरो कत्रो बरेमान बरेमानको है।
वाउ, वाउ है,
यताबाट त देखेन रहेछ हौ।
वाउ। ऊ देख्यौ? ऊ देख्यौ?
हामीले चाहिँ पूजा गरिसक्यौँ।
ऊ
ओह कसरी फाल्छ माछाले खाएको हेर न, बेबीले दिएको कत्रो ठुलो ठुलो माछा।
ल बेबी देऊ न, बेबी देऊ न।
त्यो डुङ्गाबाट त देखेको थिएन त।
देखेको छु त अघि, तिमी देखेनौ?
म त बिचमा परेको थिएँ नि त।
माथिपट्टि हेरेन होला,
हेर्नु त तल तल झन् कत्रो ठुलो ठुलो छ हौ।
माथिपट्टि हेरेन होला।
बाउ छोरा चाहिँ यहाँ गन्थन मन्थन गर्दैछ।
हामी चाहिँ हो फोटो खिच्यौँ, अनि त्यसपछि एउटा फ्रेम लाने भनेर त्यहाँ फोटो बनाउँदैछ। अनि अब एकछिन यहाँ बस्छौँ, फोटोसोटो खिच्छौँ। बाबु छोरा यहाँ खान थाल्नुभएछ। बाबु छोरो टोपी लगाइदिनु न। बेबी कहाँ गएको यो छोरो? धागो बाँधेको त हेरै छ। बेबी यता हेर न, ल फोटो खिचौँ न बाबु र तपाईँ। हामी चाहिँ मन्दिरबाट पूजा गरेर फर्किसक्यौँ। अनि यहाँ बसेर एकछिन खाजा खायौँ। अनि अब चाहिँ खाना खान जानुपर्ने हुन्छ, फेरि घर पनि फर्किने हो आज नै हामी चाहिँ। अनि एकछिन यहाँ बसेको, बाबु छोरा चाहिँ माछा मार्न गएको छ। यति धेरै डुङ्गा छ, यस्तो राम्रो ठाउँ छ। आमामामा।
दिनमा कतिवटा पानो हुन्छ नि त्यो।
अब हामी चाहिँ फर्किन्छौँ। हामीले चाहिँ फोटो पनि बनाएको छौँ। औ 10 बज्न लाग्यो, आउनु। मारेछ बाबुले? उन्केला अहिले बल्ल बल्ल परेको माछा पनि।
बाँधेर राखेको थिएँ।
ए बाई गरिदेऊ फिसलाई बाई। ऊ फिसलाई बाई गर्दैछ।
बाई बाई गरिदेऊ, बाई बाई
मेरो छोरोलाई भोक लागिसक्यो कि।
बाई गरिदेऊ, बाई गरिदेऊ न, बाई। ल जाऊँ उताबाट त्यो छाता जाउँ।
अँ बाइक लिएर जाने।
यहाँबाट त लामो पर्छ हौ, उता जा फेरि यता आइज।
अब हामी चाहिँ छाताहरू भएको ठाउँमा जान लाग्यो, त्यो छाताहरू झुन्डाको ठाउँमा। कहिले डोको झुन्डाउँछ, कहिले छाता झुन्डाउँछ, कहिले बेलुन झुन्डाउँछ नि बुढा। ऊ बेबीलाई अप्ठ्यारो भयो जस्तो छ। उसलाई उभिएर हेर्नुपर्ने रे, अनि के भन्नु
खबरदार
उभिएर हेर्नुपर्ने रे मेरो छोरालाई चाहिँ, बसेर नहुने अरे सिटमा। गाह्रो छ। हामी चाहिँ छाता झुन्डेको ठाउँमा आइपुग्यौँ। यो चाहिँ यस्तो छ, एकछिन यहाँ हेरौँ। अनि यो अगाडि अगाडि बस हिँडेर जाऊ यही बेलामा। वाउ, यो ठाउँमा को को आउनु भएको छ? म चाहिँ फर्स्ट टाइम हो यहाँको चाहिँ।
फोटो खिच्ने हो र?
यस्तोमा बसेर के फोटो खिच्ने हौ बुढा, गाडी गाडी छ, कसले खिचिदिने फोटो नि। आ होस् है। अन्त यो बस चाहिँ हाम्रो अगाडि आउनुपर्छ त, यतिखेरै आउनुपर्छ त यो बस। यो चाहिँ फेवातालको छाता। यत्रो छाता किन खेर फालेको होला नि?
यो
म भने त यत्रो छाता त कति वर्ष बाचुन्जेलसम्म उडेर बस्थ्यो होला।
ए हजुर,
हामी चाहिँ हेरेर फर्किहालेको, फोटोसोटो नखिच्ने हो त। यस्तो छाता खेर फाल्नुभन्दा त म त यो छाता त म त बाचुन्जेलसम्म पुग्थ्यो होला। कतिवटा पो छाता छ होला नि यहाँ।
यो त भाँच्यो हो।
पालै पालो एउटा फाट्छ एक वर्षमा, अर्को फाट्छ अर्को वर्षमा, अनि बाचुन्जेलसम्म ओढेर बस्थ्यो। यस्तोमा कसले टाँगिरहेछ हौ यसरी? पैसा हो पैसा, सबै कुरा पैसा।
खाता पनि हेऱ्यौँ साथीहरू। अब चाहिँ फर्केको हामी। हामी चाहिँ ड्याम साइड आएको। मेरो छोरो चाहिँ यति खुसी हुँदै खेलिरहेछ। न बाइकमा बस्न मान्छ न एकै ठाउँ बस्न मान्छ। छि छि आची फोहोर हो। यो चाहिँ ड्याम साइड। सानो आऊ, फेरि त्यो फालेको फेरि भेट्यो यसले। बाबु एउटा फोटो खिचौँ भनेको मोरे माने त के, यस्तो भएपछि के गर्ने? छोरा आऊ, घरि यता दौडिन्छ घरि उता दौडिन्छ, फोटो खिच्नै मान्दैन यो। मान्छे नै सान्छेको हिँड्न खोज्छ, मम्मीले बुइ गर्दा नबोक्ने अरे। उनीहरू बल परेको रहेछ, ऊ लड्छ, बिस्तारै जानु। अब हामी चाहिँ पुम्दीकोट जान लागेको, अनि 12:30 भइसक्यो। हामी चाहिँ आज घर जानुपर्ने छ। यसो एकचोटि हेरेर मात्रै आइहालौँ भनेर। यहाँको बाटो चाहिँ यस्तो रहेछ क्या, त नराम्रो रहेछ कि बाटो। बस न बेबी, यस्तो नराम्रो बाटोमा मेरो छोरोको पारा छ यस्तो। के गर्नु र, गाह्रो छ। अझ यत्रो बाटो जानु रहेछ। यहाँबाट चाइनिज गुम्बा चाहिँ यहाँ नजिकै रहेछ। नजिकै आइपुग्यौँ हामी। भित्र माथि जानु मिल्दैन गुम्बाभित्र कि लोसार मनाउने यहीँ एउटा सार्वजनिक शौचालय यहाँ रहेछ। पुम्दीकोटको गेटमा आइपुग्यौँ। बिर्सेको नि म त अनि। ल यहाँबाट चाहिँ यस्तो राम्रो देखियो,
यहाँ त सबै ढाकेछ है बिहानै।
कति राम्रो देख्दो रहेछ है। तपाईँ जियाको फेवाताल हिमाल चाहिँ अहिले दिउँसो भइसक्यो नि त, त्यही भएर पुरै हिमाल त बादलले छेकिसकेछ। बिहानै आउँदा राम्रो देख्दो रहेछ। यता शिव भगवान जी गर्नु, म त जी गर्नै बिर्सेछ। माथि पनि जाने अब यहाँसम्म आएपछि है जाऊँ न, एकचोटि परिक्रमा गरौँ। यो बादलले छेकेको चाहिँ सबै हिमाल हो। यहाँबाट यस्तो राम्रो देखिने रहेछ, तर के गर्नु, जाउँ।
यो त नि
यता चाहिँ बेलुनवाला
फन पार्क होला।
फन पार्क होला त्यहाँ चाहिँ है। ए यो चाहिँ फन पार्क जस्तो छ। अब हामी चाहिँ माथितिर जानु पर्यो। यहाँ पनि कस्तो राम्रो रहेछ। सिसा पनि देखिरहेको। सानो छोरो यता हेर, बाई चुप्पा। यसलाई खुसी लागेछ कि आइसक्रिम हिजो खायो। ल अब हामी चाहिँ यता शिवजीको प्राङ्गणमा आइपुगेँ। उता गएर खिचौँ है फोटो त।
के बुढो यो पानीको ट्याङ्की। हामी चाहिँ पुम्दीकोटको शिवजीको प्राङ्गणमा आइपुगे फाइनल्ली। कति ठुलो रहेछ नि यो मूर्ति, म त सोचेको भन्दा पनि ठुलो रहेछ कि। यत्रो ठुलो छ। हेर्नु न ऊ त्यो शिव भगवानको अगाडि के त्यो गणेशको मूर्ति हिँडिरहँदो रहेछ क्या बुढो। हेर्नु न ऊ त्यो गणेश भगवान क्या घुमिरहँदो रहेछ। ए त्यो शिव भगवानलाई घुमिरहँदो रहेछ के। त्यो गणेश भगवान चाहिँ त्यहाँ पुग्यो। कस्तो राम्रो लाग्यो मलाई। मेरो छोरालाई फोटो खिचौँ भनेको मान्दै मान्दैन, त्यस्तो भइरहेछ। बाबु यसो पारा हेर्नु। अब चाहिँ त्यहाँ माथि जानु पर्यो, एकैछिन दर्शन गरेर आउनु पर्यो। घन्टी बजाइदिनु न बाबुलाई, अनि मान्छ एकछिन भयो। यस्तो रमाइलो ठाउँ। जी जी यता पनि त खोल्दो रहेछ नि, जाने नि, अनि आएपछि जानु परेन। ओ यहाँ जुत्ता चप्पल खोल्नु पर्यो, अनि जुत्ता चप्पल खोल्यौँ। अब माथि जाने हामी चाहिँ, हिँड्नु अगाडि। यहाँबाट पो देख्दो रहेछ त बुढा। पोखरा अझै माथि आउनु जाउँ। के हामी पनि आइपुग्नु, गणेश भगवान पनि राउन्ड गरेर यता आइपुग्नु भयो। ए
यता यता
पुरै राउन्ड लगाइरहने रहेछ क्या।
कहाँ फाल्यो? जा नमस्ते गर।
नमस्ते गर बेबी, सानो छोरो यता आऊ, कान्छो। यसको पारा हेर्नु न, कहाँ कहाँ पुग्छ नि। हिँड छोरो, तिमी पनि गणेश भगवान सँगसँगै राउन्ड गरेको।
पहिला यहाँ तल घुमेको थियो होला,
पहिला चाहिँ यता घुम्थ्यो होला, अहिले चाहिँ यहाँ मान्छेहरू धेरै हिँड्ने भयो नि त, अनि त्यही भएर माथि सारेको होला नि।
तल नि
बेबी आऊ छोरो, यसले त यस्तो कुरा त देख्नै हुन्न के।
यता आऊ।
सानो
जा बाई बाई गयो।
बाई, हामी त गए, बाई छोरो। ऊ यो चाहिँ डमरू कत्रो ठुलो नि। ए आमा, गणेश भगवान परिक्रमा गर्दै हुनुभएको छ। अनि यता चाहिँ पोखरा, आमामामा कतिको देख्दो रहेछ। ऊ फेवाताल यता, अनि पोखरा, त्यो चाहिँ एयरपोर्ट होला। हामी आएको बाटो यो नि कत्रो घुमाउरो बाटो हो, हेर्दा त छोटो जस्तो लाग्यो।
यहाँ पारी चाहिँ शिवजीको मूर्ति, यहाँ वारी छौँ हामी चाहिँ। यहाँ वारी पनि टन्नै रहेछ हेर्ने पार्कहरू।
ऊ खाने हो, ऊ खाने
मेरो छोरो चाहिँ रुएहा गर्मीले आत्तिएर। अब हामी चाहिँ घर जान लागेको, आज घर फर्किनुपर्छ, त्यही भएर धेरै बेर भुल्न पनि भएन।
छिटो खान्छ।
हामी चाहिँ डेभिस फल आइपुग्यौँ। यो चाहिँ माछापुच्छ्रे हिमालको सो
डमी डमी
सेम है, त्यो चुच्चोरो के हेर्नु न एउटा। अब डेभिस फल हेर्छौँ।
यस्तो बनाएको बारीतिर
अनि यस्तो बनाएर कसले हेर्न आउँछ यो बुढा नि नहेर्ने
आउँछ कि नयाँ नयाँ मात्रै उस हुन्छ। यहाँ पैसा फाल्ने ठाउँ हो यहाँ
कहाँ। अनि पैसा फाल्यो भने चाहिँ के हुन्छ?
पऱ्यो भने खै मनको चाप
ए उसमा नि छ नि, स्वयम्भूमा पनि छ नि त्यस्तो। यहाँ चाहिँ पैसा फाल्ने ठाउँ रहेछ। यता पारी घुमाउने घर, यहाँ चाहिँ डेभिस फलको छारा। अहिले एकछिनमा हेर्न जाम्ला हौ।
छाँगा हेर न कस्तो
फाल्ने हामी नि, फाल्ने हामी नि,
साट्नुपर्छ क्या अहिले।
साटौँ न। ए मेरो गोजीमा छ होला खुजुरा पैसा, हेर्नु त। गयो,
बिस्तारै हान्नुपर्छ है।
हान्नु न,
कता गयो? ठ्याक्कै उडेको
गएन। घुमाउने घर यो
कस्तो ठुलो छारा छ न।
हो, हेरौँ न त। वा पुरै चिसो न चिसो।
तलबाट जानु
कहाँबाट घुम्ने हो? मान्छेहरू त यताबाट गएको छ त।
त्यो त उता
ए आउनु जाऊँ। वाउ, अनि खोइ त धुलो उड्यो, धुवा उडेको कहिले काहीँ त धुवा उड्छ है। ए धुवा उड्ने त्यता हो, मलाई त डर पो लाग्यो।
कहाँ खोला
खै पख्नु न हेरौँ
नहेर के बस
कहाँसम्म पुग्यो त नि। खोइ धुवा उड्ने यता हो, हेरौँ है।
उता देखिन्न क्या, फाल्टो छ क्या देखिन्न।
मामा के ठाउँ हो यस्तो छ, डरै लाग्ने।
सेती डेभिस फलमा
उताबाट त देख्छ होला नि। जाने?
त्यस्तै हो। पखमा उता जान्छ खोला।
अँ ल जानु, डर लाग्यो। फाइनल्ली डेभिस फल आउने सपना पनि पुरा भयो साथीहरू मेरो चाहिँ। तर यहाँ नजिकमा गएर हेर्न चाहिँ डर लाग्यो कि। अनि उता पारी मेरो बुढा जाँदै हुनुभयो, त्यहाँबाट कस्तो देखिन्छ अनि बोलाउँछु भन्नुभएको छ। ए यसको माथि घुमाउने घर देखिँदैन क्या हो, तल्लोसम्म नदेखिँदो रहेछ कि, यहाँबाट आधा मात्रै देखिँदो रहेछ। अनि त्यो कहाँ पुगे भनेर चाहिँ देखिँदैन। मेरो पुन्टे चाहिँ सुतेछ यी, ए दुईचोटि सुतिसक्यो। मेरो बुढो चाहिँ उहाँ उता पुग्नुभयो, देखिँदैन अरे। मेरो बुढा फर्किनु भयो, अब जाने घर पनि जानु छ। यता फेरि पूजा गर्ने ठाउँ रहेछ नि त शिवजीको। हेर्नु त यहाँ फुलपातीहरू चढाउने ठाउँ रहेछ त, पख्नु न यहाँबाट हेर्छु म।
नजाऊ के
ए केही छैन
नजाऊ भने के पनि देखिन्न क्या। खेतलको पानी हो कि यो?
हो, फेवाताल माथि हो र।
अँ यहाँको ड्याम हो, ड्यामबाटै आउने माथि
ए पोखराको घुमाउने घर पनि देख्यो, जहाँ पनि यही गीत मात्रै बजेको सुन्छौ। ल जाऊँ अब कहाँ जाने गुफा। हामी चाहिँ फेरि गुप्तेश्वर गुफा हेर्न आइपुग्यौँ। छिटो छिटो हेरिहालेको के बुढो।
जाने हो कि
गुफा जान चाहिँ तल।
तल
वा
ड्याम हो।
हजुर ए चाहिँ गुफा अरे, गुफा चाहिँ तल जानुपर्ने रहेछ। जाने हो?
काम चल्दैछ। जाऊँ न त तलसम्म।
जाऊँ। सानो उठेन के। कहाँ हो जाने बाटो? टिकट काट्नु पर्दैन? यहाँ गुफामा जानलाई चाहिँ यहाँ टिकट काट्नुपर्ने रहेछ। जता गए पनि पैसै मात्र, पैसा मात्रै, जहाँ गए पनि के हेर्नलाई त पैसै चाहिने। जाउँ, पैसा बिना त केही नहुने रहेछ। आँखाले हेर्न मात्रै पनि पैसा चाहिने। हजुर, ए यस्तो पो हो सिस्टम।
आउँदै पर्दैन नि।
ल जहाँ पनि पैसै, पैसा भए सब थोक है, पैसा नभए कुछ नहीं है। हेर्न नि पाउँदैन आँखाले, होइन त?
के हो?
हो, पैसै रहेछ ठुलो कुरो त भन्छु म त। ए
मन्दिरभित्र जानु पैसा चाहिने।
मन्दिरभित्र जानु पनि पैसा चाहिने, छाँगा हेर्न जानु पनि पैसा चाहिने। पैसा है त सब थोक है, पैसा नै त कुछ नहीं। आफ्नै भएको आँखाले हेर्न नि नसकिने रहेछ यो कलियुगमा। हेर्न चाहिँ कस्तो राम्रो। ल ए गुफा चाहिँ यहाँ आइपुग्यो फाइनल्ली। कस्तो पो रहेछ बुढा। बेबी हेर त, हामी यहाँ गुफा आइपुग्यौँ छोरो, हेर न कान्छा। ल गुफाभित्र पनि छिर्यौँ।
गाई छ क्या त्यहाँ?
गाई यहाँ त, यहाँ त हामी चाहिँ गुफाभित्र प्रवेश गरिसक्यौँ।
गाई
कामधेनु गाई गोठ रे प्रवेश रे।
कहाँ छ गाई?
खै गाई बुढो, यो चाहिँ गुफा हो। ओहो पानी पो चुहिरहँदो रहेछ हौ यो ओह्रालोमा त। यस्तो पनि मान्छेले बनाएको त होला यो है, के के हो? आमामा यस्तो डेन्जर ठाउँ। गाई
यहाँभित्र
हो। ए अनि गुफा चाहिँ यहाँ तल छ।
तल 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 छिर्ने।
ए कति टाढा होला नि।
खै के थाहा। सक्छ प्याक छ होला।
ओके
ए रेलिङ त राम्रो है क्या?
नढिस्नु नि त। यहाँ तल गुफा छ अरे, यहाँ तल त जाने नजाने है, केही त छैन होला।
केही छैन।
ओह्रालो हेर्नु न। तर म यस्तो गुफाभित्र त छिरेछु, उता पनि यस्तो यस्तै राम्रो चाहिँ छैन। यसो गुफा मात्रै हो त्यो त, सीता गुफा भन्ने के मेला हेर्न जाने।
गुफा त उसमा छ नि, ठुलो ठुलो हो।
त्यो नि बेसी ठुलो छ नि गुफा, त्यो ठुलो ढुङ्गाको जत्रो होइन क्या, त्यो त भर्खर छिर्ने बेलामा त यत्रो ठुलो बिल्डिङ घर जस्तो छ, अनि सानो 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 हुँदै जान्छ
अँ त्यो उसको भनेको त्यो खैरेनीतिर।
होइन। उता भचेकपट्टितिर भन्छ
ए उसमा झन् सिद्धे गुफा।
मान्छे छ होला हौ। हामी चाहिँ गुफाभित्र प्रवेश गर्दैछौँ।
यो चाहिँ कामधेनु गाई हो है। हामीसँग यहाँ एउटा गुच्चा छ, तपाईँहरूले यो गुच्चा यो भित्र राखिदिनु भयो भने आफै गाईको मुखबाट दुध निस्केर भगवान् शिवजीलाई दुध चढ्छ। यहाँ जसले दुध चढाउँछ उसको मनोकामना पुरा हुन्छ भन्ने यहाँको किंवदन्ती छ। यदि इच्छा लाग्छ भने आफ्नो इच्छाले यहाँ डोनेट गरिदिनुहोस् है, आफ्नो इच्छाले पैसा राखिदिनुहोस्, एउटा गुच्चा पाउनुहुन्छ। त्यो गुच्चा भिडियो बन्द गरिदिनु।
यो गर्नु त मिल्छ नि है। ए ल साथीहरू, हामी चाहिँ गाईलाई पूजा गरेर पनि निस्क्यौँ। अब चाहिँ हामी माथि जान्छौँ, तल जाँदैनौँ।
सास फेर्न गाह्रो हुन्छ बाबु सुतिरह
हो ल भयो, त्यसो भए जाऊँ।
गुफा हो,
अँ जाऊँ भयो,
हावाको कम।
बोल्न जाने अब। मलाई यहीँ त कस्तो गाह्रो भइसक्यो, अब जाने होइन तल। सानो गाईलाई दुध दुहेर आयो है सानो हामीले है। हामी चाहिँ गाईलाई दुध दुहेर पनि आयौँ। अलिक तल जान्छु भनेको मेरो बाबु चाहिँ सुत्दैछ कि, अनि त्यहाँ तल गाह्रो हुन्छ नि त सास फेर्नलाई, त्यही भएर गएन। साथीहरू हामी चाहिँ घर आइपुगिसक्यौँ। अहिले चाहिँ 8 बज्यो, आउँदा आउँदै रात पऱ्यो के। अनि आजको दिनमा कता कता घुम्यौँ भनेर चाहिँ हजुरहरूले मेरो फुल भिडियो हेरेर थाहा भइसक्नुभयो होला। घुम्यौँ अनि अलिअलि बुढाको लागि सपिङ गरेर आउँदा आउँदै रात पऱ्यो क्या। अनि अहिले चाहिँ 8 बजिसक्यो, यस्तो थकाइ लागिरहेछ, अब खाना खाएर सुत्छु। आजको लागि चाहिँ यति नै साथीहरू। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like comment share subscribe पनि गरिदिनु होला। बाई।